हेलो गाइज, नमस्ते। आजको भिडियोमा प्रदेश लोकसेवा आयोग सुदुरपश्चिम प्रदेशले खुलाएको पाँचौं तहको विज्ञापनमा आफ्नै मोबाइल वा ल्यापटपको प्रयोग गरेर कसरी अनलाइन एप्लिकेसन फर्म सबमिट गर्न सकिन्छ सोको बारेमा जानकारी दिनेछु। सुदुरपश्चिम प्रदेश लोकसेवा आयोगले पहिलो पटक अप्राविधिक तर्फको विज्ञापन खोलेको हुनाले साथीहरू तपाईले चाहिँ सुरुबाट नयाँ मास्टर आइडी, नयाँ आइडी बनाएर चाहिँ लगइन गर्नुपर्ने हुन्छ र साथसाथै दरखास्त दस्तुर हामीले कसरी बुझाउन सक्छौँ त्यो कुरा पनि आजको यो भिडियोमा सिकाउन गरेको छु। साथीहरू पुरा भिडियो हेर्नुभयो भने तपाईले आफ्नै मोबाइलको प्रयोग गरेर आफ्नै ल्यापटपबाट वा आफ्नै पिसीबाट घरमै बसेर कसरी चाहिँ अनलाइन एप्लिकेसन फर्म भर्न सकिने रहेछ त सो कुराको जानकारी तपाई हासिल गर्न सक्नुहुनेछ। ओके फ्रेन्ड्स, अबको भिडियो सुरु गरौँ। साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गरेर सहयोग गर्नुहोला। ओके साथीहरू, तपाईले सबभन्दा पहिला आफ्नो ल्यापटप वा तपाईको पिसी वा तपाईको मोबाइलमा क्रोम ब्राउजर खोल्नुपर्ने हुन्छ र क्रोम ब्राउजर खोलिसकेपछि तपाईले प्रदेश लोकसेवा आयोगको वेबसाइट चाहिँ सर्च गर्नुपर्ने हुन्छ। ओके, तपाईले मोबाइलबाट बनाउँदै हुनुहुन्छ भने मोबाइलमा तपाईको माथिपट्टि रहेको थ्री डटमा क्लिक गरेर डेस्कटप साइडमा तपाईले क्लिक गर्नुभयो भने तपाई आफ्नो मोबाइलको स्क्रिनलाई डेस्कटप जस्तै देख्न सक्नुहुनेछ। ओके, म चाहिँ मेरो ल्यापटपमा आएको छु र तपाई यहाँ सर्च इन्जिनमा तपाई प्रदेश लोकसेवा आयोगको वेबसाइट www.ppsc.sudurpashchim.gov.np search गर्नुहोला र त्यसपछि तपाईलाई यस्तो यो स्क्रिन देखा पर्नेछ र यसमा क्लिक गर्नुहोला। तपाईले अब हेर्न सक्नुहुनेछ प्रदेश लोकसेवा आयोगको चाहिँ वेबसाइट हाम्रो ओपन भइसकेको छ। यसमा तपाईको विभिन्न जानकारीहरू राखेको छ, हामी यहाँ हेर्नेछौँ। यसमा तपाईको नोटिस देखाइरहेको छ एउटा, योलाई हामी अहिले एक्जिट गरौँ। अब तपाई यहाँ हेर्न सक्नुहुनेछ प्रदेश लोकसेवा आयोग सुदुरपश्चिम प्रदेश धनगढी कैलालीको सबै वेबसाइटहरू यहाँ खुलिसकेको छ। यसमा तपाईलाई चाहिएको कुराहरू तपाई यहाँबाट लिन सक्नुहुनेछ। जस्तो कि साथी तपाईको आज खुलेको विज्ञापन तपाई यहाँ देख्न सक्नुहुनेछ, विज्ञापन भनेर राखेको छ। यसै विज्ञापनको पाठ्यक्रम के कस्तो छ त त्यो कुरा पनि तपाई यहाँबाट हेर्न सक्नुहुनेछ। यहाँ भनेको छ पाठ्यक्रममा हेर्नुहोस् त प्रशासन पाँचौं तहको पाठ्यक्रम भनेर राखेको छ। तपाई यसमा क्लिक गर्नुभयो भने तपाई सिधै पाठ्यक्रममा जान सक्नुहुनेछ, तपाईको पाठ्यक्रम डाउनलोड हुनेछ। त्यस्तै परीक्षा केन्द्रहरू, परीक्षा केन्द्र कार्यतालिकाहरू सबै तपाई वेबसाइटमा देख्न सक्नुहुनेछ। ओके, यो जानकारी सँगसँगै अब हामी लागौँ जुन आज भ्याकेन्सी भएको छ त्यसको चाहिँ हामीले अनलाइनबाट एप्लिकेसन फर्म कसरी भर्ने सोको जानकारी म तपाईलाई दिन गइरहेको छु। ओके, त्यसको लागि हामीले सबभन्दा पहिला माथि हेर्नुहोस् त यहाँ अनलाइन एप्लिकेसन रेटमा राखेको छ, त्यस्तै मोबाइल एप भनेको छ, लगइन भनेको छ है। अब तपाईँको लगइन गर्नु भनेको चाहिँ योभन्दा पहिला नै आइडी भइसकेको छ भने लगइन गर्नुपर्ने हुन्छ, तर यो पटकमा पहिलो पटक भ्याकेन्सी खुलेको हो भनेपछि नयाँ आइडी बनाउनु पर्ने हुन्छ है। नयाँ आइडीको लागि तपाईँले अनलाइन एप्लिकेसनमा जानुहोला। यहाँ गइसकेपछि तपाईँलाई नयाँ आइडी बनाउने तरिकाहरू सबै तपाईँको यहाँ राखिदिएको छ। हेर्नुहोस् त, यो रजिस्टर गर्दा युजर आइडी र पासवर्ड इमेलमा आएन भने के गर्ने भन्ने कुरा यहाँ राखिदिएको छ। तपाईँ यहाँ सरस्वती पढ्नुहोस् त। ओके, यो पढेर तपाईँ पनि आफ्नै मोबाइलबाट फर्महरू भर्न सक्नुहुनेछ। ओके, मैले यो पढिसकेको छु, मैले जसलाई यसलाई एक्जिट गरेँ। ओके, अब यहाँ हेर्नुहोस् त सबभन्दा पहिला के देखाएको छ, यहाँ लगइन भनेको छ। लगइन किन गर्नुपर्छ मैले के भने तपाईँको अलरेडी नै आइडी छ भने लगइन गर्नुपर्ने हुन्छ है। तर यो पटक चाहिँ पहिलो पटक प्रकाश यो विज्ञापनहरू निकालेको हुनाले पुरानो आइडी हुने चान्स छैन। सो हामीले चाहिँ के गर्नुपर्छ, दर्ता गर्नुपर्छ। दर्ता गर्नुहोस्मा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि पहिलो नाम भनेको छ। पहिलो नाम हेर्नुहोस् त, पहिलो नाम राख्नुहोला तपाईँ इङ्ग्लिसमा वा नेपालीमा जेमा राख्दै हुनुहुन्छ, विशेष त तपाईँ इङ्ग्लिसमा राख्नुहोला पहिलो नाम। यसरी आफ्नो नाम राखिसकेपछि प्रयोगकर्ताको नाम भनेको छ यहाँनिर हेर्नुहोस् त, प्रयोगकर्ताको नाम स्टिक राखेको छ। प्रयोगकर्ता भनेको जस्तो कि तपाईँको सर्टकट नेम NJ 2056, Rohit 2078 जस्ता किवर्डहरू प्रयोग गरी तपाईँ प्रयोगकर्ताको नाम राख्नुहोला। पहिलो नाम, बिचको नाम, थर, प्रयोगकर्ताको नाम भन्नाले मैले जन्ममिति, त्यसपछि हाम्रो लिङ्गमा महिला पुरुष चुज गर्नुहोला, आफ्नो इमेल राख्नुहोला, मोबाइल नम्बर, राष्ट्रिय परिचय नम्बर, तपाईँले राष्ट्रिय परिचय पत्र बनाउनु भएको छ भने त्यो पनि राख्नुहोला। नागरिकता नम्बर अनिवार्य नै छ, नागरिकता जारी भएको जिल्ला राख्नुहोला, जारी भएको मिति र जारी मिति सबै कुरा राखेर तपाईँ बुझाउनुहोस्मा क्लिक गर्नुहोला। ओके, यसरी तपाईँले बुझाउनुहोस्मा क्लिक गरिसकेपछि तपाईँको आइडी चाहिँ बनिसकेको हुन्छ। अब हेर्नुहोस् त, अब तपाईँले चाहिँ आफ्नो प्रयोगकर्ताको नाम जुन तपाईँले राख्नुभएको थियो र पासपोर्ट यहाँ राख्नुपर्ने हुन्छ। ओके साथीहरू, यसरी तपाईँले बुझाइसकेपछि तपाईँको मोबाइलमा एउटा मेल आएको हुन्छ, त्यो मेलमा तपाईँको पासपोर्ट दिएको हुन्छ। त्यहाँबाट रिसेट पासपोर्ट वा चेन्ज पासपोर्ट भनेर तपाईँको त्यो मेलमा नै दिएको हुन्छ। त्यहीँबाट तपाईँले सिधै पासपोर्टलाई रिसेट गरेर चेन्ज गर्न सक्नुहुनेछ। र नयाँ पासपोर्ट बनाइसकेपछि राखिसकेपछि तपाईँले यहाँ फेरि लगइनमा जानुपर्ने हुन्छ र त्यो लगइनमा प्रयोगकर्ताको नाम तपाईँले जुन राख्नुभएको छ, सर्टकट की र पासपोर्ट राख्नुभयो भने सिधै तपाईँ बुझाउनुहोस्मा क्लिक गर्नुहोला। यसरी तपाईँले राखिसकेपछि तपाईँको आइडी जेनेरेट भएको हुन्छ। ओके, आइडी जेनेरेट गरिसकेपछि तपाईँको इन्टरफेस हेर्नु त यहाँ कस्तो देखाइरहेको छ, तपाईँको यस्तो प्रकारको इन्टरफेस देखाउँछ। ओके, यस। अब साथीहरू तपाईँले तपाईँको प्रोफाइल बनिसकेको छ, तपाईँको आइडी बनिसकेको छ। अब आउने भ्याकेन्सीहरूमा पनि तपाईँ यसै आइडीबाट फर्महरू एप्लाई गर्न सक्नुहुनेछ। ओके, अब तपाईँले सबभन्दा पहिला प्रोफाइलमा जानुहोस् भनेर क्लिक गर्नुहोला। यसमा तपाईँको प्रोफाइल, तपाईँको सबै विवरणहरू हामीले यहाँ राख्नुपर्ने हुन्छ। ओके, यसमा तपाईँको पहिलो नाम भनेको छ, जुन व्यक्तिगत विवरणहरूमा पहिलो नाम छ, बीचको नाम छ, थर छ, तपाईँको जन्ममिति छ, परिवारको बारेमा बुवाको नाम, आमाको नाम, हजुरबुवाको नाम, पति पत्नी छ, नागरिकताको नाम छ। यसरी सबै कुराहरू फिलअप गरिसकेपछि तपाईँ नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि तपाईँको अर्को आउनेछ, हाम्रो अर्को ट्याबमा छ तपाईँको अतिरिक्त भनेको छ। यसमा जात, हिन्दू धर्म, जातको बारेमा छ, धर्मको बारेमा भनेको छ, वैवाहिक स्थिति भनेको छ। यी सबै कुराहरू तपाईँले फिलअप गर्दै जानुपर्ने हुन्छ। र अर्को कुरा तपाईँले यदि तपाईँको यहाँ हेर्नुहोस् समूह वर्ग, कृपया एक पटकमा एउटा मात्र अपडेट गर्नुहोस् र तस्बिर वा पिडिएफ फाइल मात्र अपलोड गर्नुहोस् भनेको छ। जसमा तपाईँको पिडिएफ फाइल जुन तपाईँ कागजातहरू सबमिट गर्नुहुने हो, तपाईँको फोटो छ, तपाईँको नागरिकता छ, तपाईँको अन्य परिचय खुल्ने कागजातहरू छन्, तिनीहरू तपाईँको अपलोड गर्दाखेरि 500 केबी भन्दा कमको हुनुपर्नेछ, अर्थात् 500 केबीसम्मको तपाईँको अपलोड हुनेछ है। र ती कुराहरू तपाईँ यहाँ ध्यान दिएर हेर्नुहोला। यी सबै कुराहरू तपाईँले फिलअप गरिसकेपछि फेरि तपाईँले अर्को गर्नुपर्ने हुन्छ। तपाईँ यदि आदिवासी जनजातिबाट फिलअप गर्दै हुनुहुन्छ भने त्यसको परिचय पत्र, त्यसको प्रमाणपत्र तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। त्यो सबै कुराहरू राखेर अर्कोमा क्लिक गर्नुहोला। अब अर्कोमा तपाईँको सम्पर्क कन्ट्याक्ट नम्बरहरूको बारेमा भन्छ। तपाईँ सबै आफ्नो टेम्पोररी एन्ड पर्मानेन्ट एड्रेसहरू, मोबाइल नम्बरहरू, इमेलहरू सबै कुराहरू तपाईँ यहाँ फिलअप गर्नुहोला। त्यसपछि तपाईँ सबै कुराहरू भरिसकेपछि अर्को गर्नुहोला र अगाडि अर्को ट्याबमा आउने कुराहरू पनि तपाईँ यसरी नै भर्नुपर्ने हुन्छ। तपाईँको अब शैक्षिक स्थिति भन्छ, यहाँ शिक्षाको बारेमा भन्छ, शैक्षिक उपाधि तपाईँको +2 हो भनेपछि +2 राख्नुहोला। सबै कुराहरू तपाईँ यहाँ राख्नुपर्ने हुन्छ। फेरि अर्कोमा क्लिक गर्नुहोला र अर्कोमा कुन छ हाम्रो तालिमको कुरा छ। यदि तपाईँले तालिम लिनुभएको छ, एक्सपिरियन्स छ भने चाहिँ तपाईँ यहाँ एक्सपिरियन्सको राख्न सक्नुहुन्छ, नत्र सिधै तपाईँ अर्को गर्नुहोला। अर्को गरिसकेपछि व्यावसायिक परिषद भन्ने आउँछ, यसमा पनि तपाईँले कुनै राख्नुपर्ने छैन। फेरि अगाडि जानुहोला। अनुभवको कुरा भनेको छ, अनुभव यदि छ भने चाहिँ राख्नुहोला। यहाँ के भनेको छ भने नेपाली सरकारी कर्मचारीहरूको लागि सबै अनुभव विवरणहरू घोषणा अनिवार्य छ भनेको छ। यो कुराहरू तपाईँको लागि भएन, सिधै तपाईँ नेक्स्ट गर्नुहोला, अर्कोमा जानुहोला। अर्को गरिसकेपछि तपाईँको फोटोको कुरा आउँछ, त्यसपछि तपाईँको सिग्नेचरको कुरा आउँछ, त्यस्तै गरेर तपाईँको सिटिजनसिपको कुरा आउँछ, ब्याक साइड र फ्रन्ट साइड भनेर अलग अलग ठाउँमा राखिदिएको छ। तपाईँ यो पनि अपलोड गर्नुहोला। अघि पनि भने मैले त्यो इमेजको साइज चाहिँ हाम्रो कति हुनुपर्ने छ त 500 केबीसम्मको हुनुपर्नेछ। तपाईँले सबै विवरणहरू फिलअप गरिसकेपछि अन्तिममा तपाईँको पूर्व अवलोकन भनेर तपाईँले सम्पूर्ण विवरणहरू यहाँ देखाइरहेको छ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, तपाईँको सम्पूर्ण विवरणहरू देखाइसकेको छ, माथि मास्टर आइडी पनि देखाइसकेको छ। यसरी तपाईँको सबै विवरणहरू तपाईँ यहाँ हेर्न सक्नुहुनेछ। ओके, अब हाम्रो के हो बाँकी काम भनेपछि हामीले चाहिँ फर्मको लागि एप्लाई गर्नुपर्ने हो नि त। हामीले चाहिँ एउटा जुन आज भ्याकेन्सी खुलेको छ पाँचौँ तहको, त्यसमा हामीले चाहिँ के गर्नु हो, एप्लाई गर्नु हो भनेपछि अब के गर्ने भनेदेखि यहाँ तपाईँ 3 लाइनमा जानु होला। यहाँ गएपछि तपाईँको रिक्त पदको कुरा गरेको छ, यहाँ हेर्नुहोस् त, रिक्त पदको बारेमा यसले यहाँ भनेको छ विज्ञापन नम्बर, सामान्य प्रशासन पाँचौँ तह, जुन यो दोब्बर दस्तुर र अन्तिम मितिको बारेमा बताएको छ। यसमा तपाईँले फर्म भर्नुपर्ने हो भने के गर्ने भन्दाखेरि यसलाई तपाईँ यता गर्नुहोला, यसको बारेमा सबै जानकारी यहाँ राखिदिएको छ। अन्तिममा हेर्नुहोस् त, अन्तिममा भनेको विस्तृत विवरण हेर्नुहोस् भनेको छ, विस्तृत विवरणमा क्लिक गर्नुहोला। ओके, यहाँ क्लिक गरिसकेपछि तपाईँको लागि अब कुन कुन पदमा कुन समूहमा तपाईँले एप्लाई गर्नुपर्ने हो त्यसमा तपाईँले टिक लगाउनु पर्ने हुन्छ। ओके, यहाँ तपाईँ खुल्ला 39 जना, महिला 10 जना, आदिवासी जनजाति 5 जना भनेको छ। तपाईँले चाहिँ कुन कुनमा फर्म भर्नुपर्ने हो त्यो कुरा यहाँ भनिरहेको छ। ल, अब हामीलाई कुन समूहमा भर्ने हो त्यो कुरा यकिन गर्नु पर्यो पहिला। ओके, मैले चाहिँ तपाईँको सामान्य प्रशासनमा टिक लगाएँ एउटा, सामान्य प्रशासन सहायक लेखा आन्तरिक लेखा परीक्षण पाँचौँमा खुल्लाबाट 39 जना हो। र त्यस्तै गरेर सहायक लेखामा यो महिलातर्फ लागि महिला हो भनेपछि तपाईँ महिलामा पनि टिक लगाउनु होला।
र आदिवासी जनजाति हो भनेपछि तपाईँ यसमा पनि टिक लाउनु होला। ओके, मैले सुरुमा मात्रै टिक लाएँ। ल, अब त्यसपछि तल हेर्नुहोस् त, तल के तपाईँसँग न्यूनतम योग्यता छ भनेको छ। यसमा हो मसँग न्यूनतम योग्यता छमा क्लिक गर्नुहोला र तपाईँको न्यूनतम योग्यताको संकाय के हो भनेको छ। यसमा तपाईँ आफ्नो संकाय चुज गर्नुहोला, कानुन संकाय हो कि मानविकी हो कि व्यवस्थापन हो त्यो चुज गर्नुहोला। र त्यस्तै गरेर अगाडि भन्छ न्यूनतम शैक्षिक योग्यताको मूल विषय के हो भन्छ, तपाईँ आफ्नो मूल विषय चाहिँ यहाँ राख्नुहोला है। र त्यस्तै अगाडि भनेको छ परीक्षा केन्द्र भनेको छ, परीक्षा केन्द्रमा तपाईँको प्रदेश लोकसेवा आयोग सुदुरपश्चिम प्रदेश नै हुनेछ। ल, त्यति भइसकेपछि अब अगाडि हेर्नुहोस् त, एकभन्दा धेरै विषय छनौट भएमा मात्र रकम थपिनेछ भनेको छ, कम्तीमा एउटा विषय छनौट गर्नुपर्ने छ भनेको छ। ल ठिक छ। अब अगाडि हेर्नुहोस् त, अब तपाईँको छनौट गर्नुहोस् भन्छ, छनौट परीक्षा शुल्क रकम भनेको छ यहाँ। अब तपाईँको जुन माथि दिएको छ जुन यो सहायक लेखा सहायक आन्तरिक लेखा परीक्षण 5औं जुन 39 जना छ, त्यसभित्र पनि तपाईँको विज्ञापनमा एउटा आन्तरिक लेखा परीक्षणको लागि हो, एउटा लेखा सहायकको लागि, एउटा चाहिँ सामान्य प्रशासनको लागि हो भनेपछि जसमा तपाईँको सामान्य प्रशासनमा 26 जना हो, तपाईँको लेखा सहायकमा 8 जना र आन्तरिक लेखा परीक्षणमा 5 जना हो नि त विज्ञापनमा हो। अब यसमा पनि तपाईँको लेखामा पनि भन्न चाहनुहुन्छ र सामान्य प्रशासनमा पनि भन्न चाहनुहुन्छ भनेपछि दुवैमा टिक लाउनु होला, एउटामा भन्न चाहनुहुन्छ भने पनि एउटामा मात्रै टिक लाउनु होला। र अब तपाईँको तल भनेको छ म PPSC को शर्त र नियमहरू स्वीकार्न तयार छु मा क्लिक गर्नुहोला र त्यसपछि एप्लाई गर्नुहोला। यसमा साथीहरू तपाईँको के छ भने चाहिँ तपाईँको जुन यो सुरुको छ नि 39 मा खुल्ला जुन छ नि त्यसभित्र चाहिँ तपाईँको एउटा आन्तरिक प्रशासन सहायक, यो के भन्छन् सामान्य प्रशासन हो, एउटा चाहिँ लेखा सहायक हो जुन चाहिँ लेखातर्फ, र अर्को चाहिँ आन्तरिक लेखा परीक्षक लेखातिर 5 जनाको लागि हो नि त। त्यसमा तपाईँले चाहिँ विषयहरू छनौट गर्नुपर्ने हुन्छ अहिले नै। सो हामीले चाहिँ तल दुईटामा टिक लायौँ भनेपछि अब एप्लाई गर्नेछौँ। ओके फ्रेन्ड्स, यसरी तपाईँले एप्लाई गरिसकेपछि अबको क्रममा तपाईँलाई आवेदनको विवरण देखाइरहेको छ। यसमा तपाईँ हेर्न सक्नुहुनेछ तपाईँको मास्टर आइडी, प्रयोगकर्ताको नाम, विज्ञापन कोड भनेर सबै कुरा यहाँ देखाइरहेको छ। तपाईँले फिलअप गरेको विज्ञापनको विवरण पनि तपाईँलाई यहाँ देखाइरहेको छ, जसमा तपाईँ सेवा प्रशासन, समूह सामान्य प्रशासन लेखातर्फ, पद सहायक लेखा सहायक आन्तरिक लेखा परीक्षण। त्यस्तै गरेर अगाडि के भन्छ, अगाडि स्क्रोल डाउन गर्नुहोला। कोटा खुल्लाबाट तह श्रेणी 5औं, सङ्ख्या 39, प्राइस 400 रुपियाँ एउटाको लागि भयो। अनि त्यस्तै गरेर दोब्बर जस्तोको कुरा आउँछ यहाँ है, जस्तो कुरा आयो। त्यसपछि तपाईँ तल हेर्नुहोला, परीक्षा केन्द्र पनि भनेको छ, प्रदेश लोकसेवा आयोग सुदुरपश्चिम प्रदेशले निर्धारण गरे बमोजिम हुनेछ। संकाय तपाईँको देखाइरहेको छ, विषय पनि देखाइरहेको छ, जम्मा शुल्क पनि देखाइरहेको छ। ओके, यसमा तपाईँको जम्मा शुल्क माथि जुन 400 छ त तपाईँको पहिलो समूहको लागि जुन चाहिँ हाम्रो के हो त सहायक प्रशासन सापरको लागि, सामान्य प्रशासनको लागि, र अर्को भनेको तपाईँको के हो त लेखाको लागि है, लेखाको व्यवस्थापनको लेखाको लागि तपाईँको 200 रुपियाँ भयो। यसरी 400 रुपियाँ सामान्य प्रशासन र 200 रुपियाँ लेखा गरेर तपाईँको 600 रुपियाँ कुल रकम हुन आउँछ। ओके, यसरी तपाईँ तल भनेको छ माथिको विवरण ठिक छ कि छैन, यकिन भए मात्र हो निश्चित गर्नुहोस् गरेर अगाडि बढ्नुहोला भनेको छ। सबै कुराहरू सही छ भने तपाईँ हो निश्चित गर्नुहोस्मा क्लिक गर्नुहोला। यदि कुनै कन्फ्युजन छ भने फेरि तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भनेपछि रद्द गर्नुहोस्मा गएर पुनः तपाईँ एप्लाई गर्न सक्नुहुनेछ। यसरी तपाईँले एप्लाई गरिसकेपछि तपाईँले विज्ञापनको लागि सफलतापूर्वक आवेदन दिनुभएको छ भनेर तपाईँको यहाँ चाहिँ सफलता भनेर देखाइरहेको छ। तपाईँको एप्लिकेसन नम्बर पनि देखाइरहेको छ साथीहरू, तपाईँ यहाँ देख्न सक्नुहुनेछ। यसरी तपाईँले आफ्नै मोबाइलको प्रयोग गरेर आफ्नै घरमा बसेर चाहिँ तपाईँ कुनै पनि विज्ञापन भएका पदहरूमा एप्लाई गर्न सक्नुहुनेछ। अब के आउँछ भनेपछि अब भुक्तानीको कुरा आउँछ। तपाईँको जुन 600 रुपियाँ जेनेरेट भएको छ त्यो कसरी भुक्तानी गर्ने भन्ने कुरा अबको क्रममा हामी यहाँ सिक्नेछौँ। अब यहाँ भुक्तानीमा क्लिक गर्नुहोला। भुक्तानीमा क्लिक गरिसकेपछि तपाईँलाई यहाँ अर्को स्क्रिन देखा पर्छ। ओके, यसमा के भन्छ भने आवेदन भुक्तानी भन्छ। माथिमा ब्याङ्क विकल्प छान्नुहोस् भनेको छ। विकल्पमा तपाईँको एउटा अनलाइनबाट होला, एउटा अफलाइनबाट है यसमा। ओके, विकल्पमा तपाईँको राष्ट्रिय वाणिज्य ब्याङ्क भनेर दिएको छ। भुक्तानी विधि अनलाइनबाट भुक्तानी गर्ने या अफलाइनबाट गर्ने। अब तपाईँले अफलाइनबाट भुक्तानी गर्नु पर्यो भनेपछि तपाईँको एउटा भौचर जेनेरेट हुन्छ, त्यो भौचरलाई तपाईँले प्रिन्ट गर्नुपर्ने हुन्छ र त्यो प्रिन्ट गरेको भौचरलाई तपाईँले चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा लगेर पेस गर्नुपर्ने हुन्छ। त्यो अलि के हुन्छ झन्झटिलो भएकाले अनलाइन विधि नै अहिले के छ इफेक्टिभ छ भने चाहिँ अनलाइन भुक्तानी विधि चुज गर्नुहोला। यसरी तपाईँले चुज गरिसकेपछि तपाईँको यो भौचर छ नि जुन यो चाहिँ जेनेरेट भएको छ। ओके, यसमा तपाईँलाई देखाइरहेको छ भौचर विवरणहरू छ, सबै कुरा दिइरहेको छ।
अब तपाईँ रकम भुक्तानी गर्ने विकल्पहरूमा एउटा कनेक्ट आइपिएस मात्रै राखिदिएको छ साथीहरू है। यसमा ई सेवा, खल्ती, अन्य कुनै भुक्तानीका माध्यमहरू राखेको छैन, कनेक्ट आइपिएस राखेको छ। जसको लागि तपाईँको मोबाइलमा कनेक्ट आइपिएस हुनुपर्नेछ। कनेक्ट आइपिएसबाट तपाईँले भुक्तानी गर्न सक्नुहुनेछ। यसमा रकम भुक्तानी गर्नुहोस् भन्नेमा क्लिक गर्नुहोला र त्यसले बताएका प्रोसेस अनुसार तपाईँले चाहिँ भुक्तानी गर्न सक्नुहुनेछ।